कोसँग लडेर? पञ्चहरूसँग होइन, पञ्चायती व्यवस्थासँग मात्रै होइन, राजासँग लडेर। जेलमा कसले लगेर थुनेका थिए बीपीलाई? राजाले। हाम्रा कैयौँ नेताहरू जेल कैयौँ वर्ष बस्नुभयो, किन? कोसँग लडेर? राजासँग। तर राजासँग लडेर राजाको पञ्चायती व्यवस्था ढालेर यो जित कसको, जनताको भनेर तपाईँ हामी राष्ट्रव्यापी रूपमा प्रदर्शनमा जाँदै गर्दा माथि फेरि उनै राजालाई संवैधानिक बनाएर राख्ने काम कसले गर्यो? काङ्ग्रेसले गर्यो। यता प्रजातन्त्र छ, सँगसँगै राजा तिमी स्थानमा बस, सम्मान लिएर बस, राजालाई सम्मान जनतालाई शासन भनेर फेरि गाँस्न सक्ने तागत काङ्ग्रेसले राख्यो। तर अलिपछि मुलुकमा ठुलो विद्रोह, तपाईँ सम्झिनुहोस्, दाङको गाउँहरूबाट समाचार के आउँथ्यो? यतै गोली चल्यो उतै गोली चलेको खबर आउँथ्यो। यसरी कार्यक्रम गरिसकेर साँझ घर पुग्दै गर्दाखेरि आज को मारिन्छ भन्ने खतरा हुन्थ्यो। आज सबै ढुक्कले जान्छौँ हामी, बिर्सिसक्यौँ हामीले। तर 17,000 मान्छे मरिसकेपछि, मारिसके पछाडि 25,000 किन पुगेन? किन यो हलमा तपाईँ जिउँदै हुनुहुन्छ या म जिउँदैछु? 17,000मा किन रोकियो? 17,000 दिवंगत भए, त्यो दुःखद अध्याय हो देशको। देशले त्यो हिंसात्मक विद्रोहमा जानु हुँदैन थियो, मुलुक एउटा बाटो लिँदै थियो, त्यसको पक्ष विपक्षको धारणा छोडिदियो। तर किन 18,000 पुगेन? किन 25,000 पुगेन? किन तपाईँ बाँच्न पाउनुभयो, म बाँच्न पाएँ? त्यो कसले गर्यो? त्यो काङ्ग्रेसले गर्यो, समन्वय गर्यो। तिम्रो बन्दुकलाई ल्याएर क्यान्टोनमेन्टमा थन्क्याउ, ताला लगाएर राखौँ, जनताको अगाडि गएर दुईटा हात जोड, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनिराखेर गिरिजाप्रसाद कोइरालाले लिएर आउनुभयो। शान्ति स्थापना भयो। तर संविधान त बनेन। त्यो बेलामा संविधान बन्न समन्वय कसले गर्यो? संविधान सभाको निर्वाचन, पहिलो निर्वाचन भयो 70मा, 64मा, तर संविधान बनेन। 70मा निर्वाचन भयो, कङ्ग्रेस ठुलो दल भयो, संविधान बन्यो। यो बेलामा त्यसैले नेपाली